Welcome back to my new vlog. Good morning guys. आज चाहिँ म कहाँ छु भन्दाखेरि एकदमै टाढा छु होइन, बर्दियाको बबाई रिजोर्टमा। त्यही हो, म चाहिँ मर्निङ चाहिँ यहीँ बबाई रिजोर्टबाटै भयो है त। सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। यहाँ चाहिँ यस्तो बवालै रहेछ है, बवाल। अनि त्यही हो, अनि यो चाहिँ अब खासै नबनाउनु सोचिरहेको थिएँ, फेरि मेमोरिजको लागि चाहिँ मैले बनाइदिइहालेँ होइन। त्यही हो, रमाइलो भइरहेको छ। अहिले चाहिँ मर्निङको भ्यू चाहिँ यहाँको यस्तो छ है त। मर्निङको भ्यू चाहिँ अहिले यस्तो छ। त्यही हो, टक्क चट्ट पारामा म चाहिँ घुमिरहेको छु वरिपरि गार्डनको बिचमा। अनि हेर्न सक्नुहुन्छ यहाँको बबाई रिजोर्टको भ्यूहरू, बर्दिया राष्ट्रिय निकुञ्जको टक्क भ्यूहरू हेरिराख्नु भएको छ होइन। त्यही हो, यता यस्तो छ, मजा भइरहेको छ। त्यही हो, अनि एकछिन चाहिँ म यता देखाउँछु है त। बवालै छ बवाल। अनि चट्ट पारामा चाहिँ यहाँ म वाकिङ हानिरहेको छु, वाकिङ। अनि यहाँ स्विमिङ पुल पनि छ, चिसो छ, के गर्नु, स्विमिङ खेल्नु पऱ्यो भनेर भन्नु भएन, चिसोमा त स्विमिङ खेल्न मिलेन, त्यही भएर होइन। टक्क चट्ट पारामा यस्तो छ है यहाँको ठाउँहरू। अनि त्यही हो, सफारी गर्ने भनेको चाहिँ धेरै नै टाइम लाग्दो रहेछ, अनि त्यही भएर चाहिँ सफारी क्यान्सल हानेको है त। सो अल राइट गाइज, all right, अहिले चाहिँ म यहाँ ब्रेकफास्ट गरेर अब यहाँ टक्क बसिरहेको छु है। यस्तोमा टक्क एकछिन झुल्नु पर्ने हुन्छ, के गर्नु है, मजा आइरहेको है गाइज। त्यही हो, टक्क झुल्नै पर्यो, के गर्नु, गाह्रो छ है, हल्का फुल्का असुल हान्नै पर्यो। मस्त हावा लागिरहेछ है, रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ है। त्यही हो। तेरे दिल के शहर में घर मेरा हो गया, हो गया। अब चाहिँ म यहाँबाट ब्याग प्याकिङ गर्छु अनि निस्किन्छु है त। त्यही हो ल। स्वाट यसरी 360 भ्यू। स्वाइ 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 स्वाइ। रमाइलो रमाइलो चहल पहल। As you can see guys, यो चाहिँ कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन, हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ लालटिन भन्छ होइन गाइज, this is लालटिन। यो चाहिँ पहिला होइन, यहाँ चाहिँ मट्टीतेल हालेर चाहिँ यहाँ बल्थ्यो होइन, बाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ लसुन छ, अनि यहाँ चाहिँ चराको गुड पनि छ है, हेर्न सक्नुहुन्छ। यहाँको नजरा भ्यू बवाल छ है, बवाल। हजुरहरू पनि आएर यहाँ भिजिट गर्न सक्नुहुनेछ। त्यही हो, सबैजना आएर घुम्नु होला, भिजिट गर्नु होला। अटोहरूको सहर भनेर नेपालगञ्जलाई चिनिन्छ है त। नेपालगञ्ज आएपछि मुबारक बिरयानी त जानै पर्यो, के के हो र। मुबारक बिरयानी है, मुबारक बिरयानी। अनि अब यहाँ म खाँदैछु मुबारक बिरयानी। यहाँको फेमस है, नेपालगञ्ज आएपछि मुबारक बिरयानी खान आउनै पर्ने हुन्छ।
फाइनली म चाहिँ अगैया पुगिसकेँ है। अगैयाको पुल चाहिँ एकदमै दामी छ, यस्तो छ होइन, यस्तो खालको पुल छ एकदमै। यो चाहिँ राप्ती नदीको माथिपट्टि चाहिँ यो पुल छ, पुल बनिरहेको छ। पुल बनिरहेको छ भन्दा नि यो त बनिसकेको पुल हो। अब यसो भन्दा मात्रै है फेरि गाइस। अनि त्यही हो, यहाँको चाहिँ यस्तो छ भ्यू। यहाँ चाहिँ पानी जम्मा गरेको छ होइन। अनि यहाँ चाहिँ यो गेटहरू सबै बन्द छ होला सायद, कति गेट खुल्ला छ। अनि यहाँ चाहिँ माछा मार्ने माथि चाहिँ तल हुनुहुन्छ होइन। त्यही हो, यहाँको एकदमै माहौल एकदमै राम्रो छ, के गर्नु होइन। चाहिँ बाइकको हालत यस्तो भइसक्यो, यस्तो भइसक्यो, के गर्नु, गाह्रो छ। ल अब लास्ट भिडियो यही नै हुन्छ होला आजको लागि चाहिँ होइन। सबै कुरा सबै मिक्स माक्स पारेर म यो भिडियोलाई अगाडि बढाउने छु, हाल्नेछु भन्ने आशाका साथ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। सँगै आजको बसाइलाई यहीँसम्म समाप्त पार्दछु। हस्त, धन्यवाद।